भिन्नै जिन्दगीको कल्पना गर्छु भनेर यो देश छोडेर अरूको देशमा लागेँ। त्यो दिनदेखि नेपाल नफर्कुन्जेल म कहिले पनि खुसी हुन सकिनँ। यी सम्पूर्ण हातप्रति म रमेशप्रति नमन गर्न चाहन्छु।
असोज 11 गते छक्का पन्जा 2। Thank you.
सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। ओ तर मायाले जीवन भरिदिन सक्छु।
हिट नेपाल, जे हिट त्यही फिट।
ऐश्वर्य फिल्म लिएर त्यो व्यक्ति आउँदै हुनुहुन्छ अथवा ती व्यक्तिहरू आउँदै हुनुहुन्छ जसले नेपाली फिल्मका लागि ऐश्वर्य बढाउने काम गर्नुभयो। कुनै समय नेपाली फिल्मका लागि सुनौलो साल बनाउनका लागि अहोरात्र मेहनत गर्नुभयो र स्वर्णिम काल, स्वर्णिम समय बनाउनलाई सफल व्यक्तित्वहरू नै अहिले एक भएर नयाँ र अहिलेको पुस्ता मिलेर फिल्म ऐश्वर्य बन्दैछ। मलाई लाग्छ अब फेरि स्वर्णिम काल नेपाली फिल्मका लागि सुरु हुँदैछ। स्वर्णिम काल सुरु होस्, हामी सबैको शुभकामना शुभेच्छा लागोस्। ऐश्वर्यको आजको यो विशेष भेटघाटमा शुभकामना स्वरूप फेरि म तपाईँहरूको जोरदार तालीको अपेक्षा राख्छु। रमेशजी भन्ने बित्तिकै पर्फेक्ट एक्टर, पर्फेक्ट हिरो जे भनौँ, अहिले त हिरोको परिभाषा जसरी दिँदा पनि हुने भएको छ, तर हिरो भनेर जस्तो हामी सोच्छौँ, कल्पना गर्छौँ, ठ्याक्कै त्यस्तै व्यक्तित्व। यो हो तरिका। भाउजू एकातिर, नायिका उतातिर। भाउजू आफैले यता भनेर ठाउँ देखाउनु भयो। प्रोड्युसरको वास्तविक यही नै हो कुरा। कहिलेकाहीँ मनमा त्यो चाह।
एकदम धेरै क्राउड देखेर एकदम खुसी पनि लागिरहेछ। फिल्ममा चाहिँ मेरो क्यारेक्टर चाहिँ एउटा सुपर मोडलको रहेको छ। एउटा इन्डिपेन्डेन्ट केटी who dreamed of becoming a super model. उसको एम एम्बिसन भनेकै एउटा सुपर मोडल हुनु हो। त्यो चाहिँ मेरो फिल्ममा भूमिका रहेको छ। म लगायत मेरो entire team, cast and crew सबैलाई I'm thankful, सबैप्रति एकदमै खुसी छौँ हामी and a bit of nervousness. Thank you so much everyone, thank you so much.
नमस्कार। आज लामो समयको प्रयासपछि यो दिन आएको छ। अलिकति तपाईहरूलाई सम्बोधन गर्नुभन्दा पहिले म यो ऐश्वर्यलाई जोड्न चाहेँ। यो सोच जब आयो, मैले सोचेको थिइनँ म यहाँसम्म आइपुग्छु भनेर। फाइनली आज पहिलो गाना रिलिज हुँदैछ। अझै पनि मलाई विश्वास लागेको छैन। मलाई धेरै कुरा भन्न मन छ, तर मलाई लाग्दैन आजको समय त्यसको लागि पर्याप्त छ र साथसाथै उपयुक्त पनि। अब यो टिमको कुरा गरौँ। यो यहाँसम्म ल्याउनलाई जति यो मभन्दा पनि बढी मेरो निर्देशकज्यूले दिवाकर भट्टराई भाइले मेहनत गर्यो।
म उसलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। Thank you Diwakar. उसले जब यदि उसले साथ दिएको थिएन भने आज यो सिनेमा यहाँसम्म आउने थिएन। अनि ती हातहरू, इन्टायर टिम, इन्टायर क्रु, अनि ती हातहरू जसले मलाई साथ दिनुभयो, ती सम्पूर्ण हातप्रति म रमेशप्रति नमन गर्न चाहन्छु। जतिखेर मैले सोचेँ कि केही समय म अब यो चलचित्र क्षेत्रबाट टाढा रहेर भिन्नै जिन्दगीको कल्पना गर्छु भनेर यो देश छोडेर अरूको देशमा लागेँ। त्यो दिनदेखि नेपाल नफर्कुन्जेल म कहिले पनि खुसी हुन सकिनँ, किनभने मलाई यो चलचित्र क्षेत्रले तानिरहेको थियो। त्यस कारणले आज म यहाँ छु। जब म फर्केँ, चलचित्र ब्रासलेट खेलेँ, कमर्सियली त्यो फिल्म राम्रो हुन सकेन। स्पेसली म ती हातहरू अघि भनिहालेँ, जस्तो मेरो मित्र हुनुहुन्छ निर्मल शर्मा अनि आदरणीय अर्जुन श्रेष्ठज्यू, जसले एउटा भनाइ छ नि, बलेको आगो त जसले पनि ताप्छ, निभेको आग, निभ्न लागेको आगोलाई दाउरा हालेर फेरि त्यसलाई बाल्न खोज्नु त्यसको भूमिका महत्त्व हुँदछ। ती व्यक्ति हुनुहुन्छ अर्जुन श्रेष्ठ, निर्मल लगायत मेरो टिम, जसले रमेश उप्रेतीलाई फेरि जगाउने, फेरि बाल्ने कोसिस गर्यो। दिवाकर भट्टराईले सम्पूर्ण टिम, म हृदयदेखि नै हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यो धेरै अघि मैले भनिहालेँ, धेरै कुरा मलाई भन्नु छ, तर अब यो समय त्यति राम्रो नहोला। अन्त्यमा अब हामी आज जुन गीतको रिलिजको सन्दर्भमा छौँ, त्यो गीतमा तपाईँहरू पक्कै पनि ऐश्वर्यको केही अंशहरू देख्नुहुनेछ। अहिलेसम्म हामीलाई यति आधा घन्टासम्म धैर्य गरेर सुनिदिनु भएको छ, त्यसको लागि पनि पुनः आभार व्यक्त गर्न चाहन्छु। Thank you once again.
धेरै धेरै धन्यवाद रमेशजीलाई।
गीतहरू बताउने कोसिस गर्थेँ। सायद त्यसको प्रतिफल हुनसक्छ कि नेपाली चलचित्र सङ्गीत अथवा नेपाली सुगम सङ्गीतमा लाएर आफ्नो जीवन अगाडि बढाउन पाएको छु, आफूलाई भाग्यमानी सम्झिन्छु। र यहाँ अगाडि उपस्थित हुनुभएका सम्पूर्ण दिग्गज व्यक्तित्वहरू आफ्नो आफ्नो स्थानमा जहाँबाट आउनु भएको छ तपाईँहरूलाई पनि नमस्कार भन्न चाहन्छु। चलचित्र ऐश्वर्याको कुरा गर्नुपर्दा म अलिकति जोड्न चाहन्छु दिवाकर भट्टराईजी, जो मेरो सुरुवातदेखिको साथी, चलचित्र मेरो जीवन साथीमा पनि उहाँले मलाई सम्झिनुभयो, चलचित्र स्टुपिड मनमा पनि उहाँले मलाई सम्झिनुभयो र ऐश्वर्यामा आएर पनि उहाँले मलाई सम्झिनुभयो। ऐश्वर्याको गीत पनि पहिलेका चलचित्रभन्दा अझै राम्रो हुनेछन् र हाम्रो सहकार्यको ह्याट्रिक सफल हुनेछ भन्ने कुरा म विश्वस्त छु र तपाईँहरूको मलाई त्यो शुभकामना पनि छ। र यसमा चाहिँ चलचित्रमा यो पनि हामीले लास्ट आवरमा लगेर चाहिँ यो गीत राखेका हौँ कि गीतको विशेषता भन्नुपर्दा यसको एउटै अर्थ के हो भने म तिमीलाई यति धेरै प्रेम गर्छु कि तिमी हार्दाखेरि म हार्न सक्छु, तिमी जित्दा पनि म जित्न सक्छु र तिमीलाई त्यस्तो अप्ठ्यारो समय आउन सक्छ जुन मैले कहिले गर्न सक्दिनँ कि मृत्युको पल तिमीलाई म बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। त्यो मेरो अन्तिम प्रण हो भन्छ गीतले।
यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। ओ तर मायाले जीवन भरिदिन सक्छु।
हस्, धन्यवाद।
कतिले सकारात्मक सोच लिएर ऐश्वर्य प्राप्त गर्छन् भने कसैले नकारात्मक सोच लिएर ऐश्वर्य प्राप्त गर्छन् र त्यही क्रममा नकारात्मक सोच लिएर जुन ऐश्वर्य प्राप्त गर्ने क्रममा त्यो पात्रको रूपमा म ऐश्वर्यभित्र छु। वास्तवमा मान्छे आफै नराम्रो हुँदैन, कहिलेकाहीँ उनीहरूको सोच नराम्रो हुनसक्छ र चाहे जेसुकै गरेर किन नपरोस्, मलाई ऐश्वर्य चाहिएको छ। That's it. Thank you.
सिनेमाको बारेमा बोल्नुभन्दा त्यो त मैले देखाउने कुराहरूले बोल्ने हुन्। म निर्देशकको हैसियतले त्यत्रो धेरै भन्नु जरुरी छैन जस्तो लाग्छ। मलाई विश्वास गरेर यो सिनेमा सुनिदिनु हुने मेरो रमेश उप्रेती दाई, अर्जुन श्रेष्ठ दाई, किरण राणा भाउजू, अर्जुन निर्मल दाई उहाँलाई म हेर्दै, उहाँहरूप्रति म हृदयदेखि आभारी छु। र मैले जति जानेको छु, मैले जति मेहनत गर्दा मैले यसको आउटपुट निकाल्न सक्नेछु त्यो अनुसार मैले काम गरेको छु। उहाँहरू आजसम्म खुसी हुनुहुन्छ। आशा छ भोलि तपाईँहरू लगायत दर्शकहरू पनि खुसी नै हुनुहुनेछ। म यति नै भन्न चाहन्छु। बाँकी मैले यहाँहरूलाई पस्किने मेरो गीत, सङ्गीत, ट्रेलर त्यसबाट यहाँहरूले जज गर्नु नै हुनेछ। धन्यवाद।
अमेरिकाको बसाइको क्रममा हुन त म पनि एउटा कलाकार हुँ, तर उहाँमा जुन हङ्गर देखेँ मैले, जुन एउटा भोक थियो अभिनयको लागि, आफ्नो क्षेत्रप्रति जुन भोक थियो के गर्ने, त्यो देखेर म आफै अचम्मित हुन्थेँ कहिलेकाहीँ। So Ramesh, good luck to you. एकदमै राम्रो होस्, सफलता पाओस् चलचित्रले र हामीले धेरै गर्नु छ चलचित्र क्षेत्रका लागि। धन्यवाद।
सबैभन्दा बढी रमेशजीलाई एकदम मुरी मुरी शुभकामना छ। मेरो मित्र त सबै मित्र हो, तर उहाँको लागि उहाँले मलाई सम्झनुभयो, म दुःखमा सुखमा सम्झनुहुन्छ, म पनि उहाँलाई सम्झन्छु। आज मेरो सुट छ त्यहाँ, मैले त्यहाँ भन्दा यहाँ आफूलाई जरुरी ठाने, त्यस कारणले यहाँ उहाँले बोलाउनु भयो। Thank you very much.
सर्वप्रथम यस चलचित्रका निर्माता, निर्देशकज्यू, निर्माताहरू सबै आदरणीय रमेश उप्रेतीज्यू, मैले अँगालो अँगालोमा र पूजा चलचित्रमा अभिनय गर्ने अवसर पाएको छु। असोज 11 गते छक्का पन्जा 2। Thank you.
Hit Nepal, जे हिट त्यही फिट।